देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2078 साल चैत्र 19 गते शनिबारको दिन, अहिले बिहानको 6:30 बजिरहेको छ। म यो समय श्री गौरीशङ्कर सङ्गम माता तीर्थधाममा छु र यो बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट परिसर मैले मेरो यौगिक विज्ञानको, वैदिक विज्ञानको, जीवन विज्ञानको, प्रकृति विज्ञानको, जगत विज्ञानको अनि भौतिक द्वन्द्ववाद यस विज्ञानको विषयमा अनुसन्धान गर्नका निमित्त कर्मभूमिको रूपमा रोज्न पाएँ। यो सबै माताका आशीर्वाद र कृपाहरू नै थिए। त्यसैले मैले आज यो चैत्र वसन्तकालीन नवरात्रको पहिलो दिन आज मलाई कस्तो लाग्यो भने आजको दिन अब हामी वसन्त ऋतुको बिहानीमा रहेछौँ भन्ने कुरा बिहानै कोइलीहरूले आफ्नो स्वरहरू पनि निकाले र मैले यसो सौर विज्ञानको ज्योतिष शास्त्रलाई केलाएर हेरेँ र त्यहाँ मैले आज एउटा के अनुभव गरेँ भने अब आजदेखि नै 2079 को पाइलाहरू उठाइएको रहेछ र आज निमको पात खाने दिनको रूपमा त्यसलाई मानिएको रहेछ। किनकि निम एउटा औषधि हो, विषादीजन्य जे जति पनि रोगादिहरू छन् तिनलाई निर्मूल पार्नका निमित्त निम महाऔषधि पनि हो। तर त्यसको अनुपानको विधि भिन्न भिन्न मौसम, भिन्न भिन्न भौगोलिक परिस्थितिहरूमा, भिन्न भिन्न रोगहरूमा र भिन्न भिन्न शरीरको परिस्थितिमा भिन्न भिन्न अवस्था हुने हुनाले मैले त्यस विषयमा धेरै अगाडि बढ्न चाहिनँ र मैले 2079लाई एउटा दैविक कला देख्ने विज्ञानको रूपमा लैजान खोजिरहेको छु। त्यसैले म देवालय र तीर्थहरूमा सेवा गरि नै रहनेछु। यथार्थमा देवालय र तीर्थहरू वास्तवमा यी धार्मिक शैक्षिक वातावरणका निमित्त हुन् र जुन शक्ति र सामर्थ्यहरू हामीसँग चेतनसँग छ, जुन शक्ति र सामर्थ्यहरू प्रकृतिसँग छ, यो तपाईले फुलेको पहिलो फुल देख्नुहुँदैछ भने र त्यता अगाडि देखिएको एउटा अग्नि साक्षी राखेर सङ्कल्प गरिएको यो देवालय र तीर्थहरू यो समाजको सम्पत्ति हो र यो समाजको वैदिक समाजका निमित्त एउटा धार्मिक शैक्षिक वातावरणका निमित्त पनि यो सङ्कल्प गरिएको माता तीर्थ। र मैले दैविक कलाहरूको विषयमा आवश्यकताको महसुस गरेँ, किनकि यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि थियो र हाम्रो वैदिक सनातन धर्म संस्कृतिको समाज थियो। आज बहुदलीय राजनीतिले त्यसलाई लथालिङ्ग र भताभङ्ग पारिएको देख्दा हामीले ती खेताला ब्राह्मणहरू जो जीविकोपार्जनका निमित्त ती शास्त्रहरूलाई बेचिरहेका छन् र त्यही औजारहरू बनाएर समाजमा अन्धविश्वासहरू र धार्मिक सामाजिक विकृति र विसङ्गतिहरूमा धकेलिरहेको मैले अनुभव गरिरहेको छु। र हाम्रो विशुद्ध वैदिक विज्ञानको बाटोमा उभिँदा त्यहाँ दैवी कलाहरू छन् र ती दैवी कलाहरू विषयबाट हामीसँग दैवी सिद्धिहरू भए भने जे जस्तो परिस्थितिमा पनि हामी हाम्रो गोर्खा राज्य नेपालको वैदिक सनातन धर्मलाई पुनः स्थापन गर्न सक्छौँ भन्ने विश्वासका साथ यी आवाजहरू तपाईहरूसम्म पुर्याइरहेको छु कि अहिले म श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम, जसलाई मैले नै आफै नामाकरण सङ्कल्प गरेको छु कि गौरी शङ्कर सङ्गम, र त्यसै कारणले मैले गोर्खातर्फ गौरी शङ्कर घाट र धादिङतर्फ गौरी शङ्कर सङ्गम माता तीर्थधाम सङ्कल्प साथ 2067 साल फागुन 3 गते मङ्गलबार बिहान 8:30 देखि आज अहिलेसम्म म यतै यतै यिनै तीर्थहरूमा घुमिरहेको छु र हाम्रो नेपाली हिन्दू समाजमा देखा परेका ती विकृति र विसङ्गति विचारहरूलाई केलाइरहेको छु। कुनै दिन मेरी माले मलाई अपार कृपा दृष्टिले ती दैवी कला र दैवी सिद्धिहरू दिनुहुनेछ अनि म पनि यो राष्ट्रको हितका निमित्त, गोर्खा राज्य नेपालको हितका निमित्त उभिनका निमित्त समर्थ रहनेछु। र मैले कसैलाई पनि दन्त्य कथामा विश्वास गर्नका निमित्त भन्ने छैन। र जुन धार्मिक शोषण र धार्मिक व्यापारको वातावरणलाई मैले निकै राम्ररी देखिरहेको छु र म जुन देवालय र तीर्थहरूका बीचमा जुन मूर्तिहरूलाई पनि मैले साथ दिइरहेको छु, अर्थात् मूर्तिहरूका सङ्कल्पहरू साथ म कार्यहरू गरिरहेको छु। र मलाई के विश्वास छ भने प्रकृति विज्ञानभित्र एउटा जीवन विज्ञान रहेछ र त्यस जीवन विज्ञानको अन्तिम सत्यता मृत्यु नै हुने हुनाले मैले ईश्वरलाई बाहेक विश्वास गर्नु हुँदो रहेनछ भन्ने कुरालाई पनि बोध गरिरहेको छु। यिनै स्वरहरू, यिनै प्राणहरू, यिनै मनहरू, यिनै बुद्धिहरू, यिनै 10 इन्द्रियहरू र यिनै 10 विषयहरू, यही त ईश्वरको सत्ताको बोध गर्न योग्य देख्दैछु। यही भौतिक अन्न विकार शरीर, यसलाई घरिघरि जब अस्वस्थ परिस्थितिमा पल्टिरहेको हुन्छु अनि मैले मेरो वैदिक विज्ञानबाट यसलाई बुझ्नका निमित्त उभिने गर्छु। अब 2078 वैदिक विज्ञान अब अन्तिम भएको नै मैले अनुभव गरिसकेको छु, किनकि आजदेखि त यो चैत्र नवरात्र पनि सुरु भयो। अब 2079 का सङ्कल्पहरू साथ अगाडि बढिँदैछ र जहाँसम्म मैले मेरा जीवनका जुन कलाहरू थिए, विद्याहरू थिए, ती सबै विद्या र कलाहरूलाई सदुपयोग गर्नका निमित्त हरदम लागि नै रहनेछु। र मैले एउटा महाव्रत बनाइरहेको छु कि व्यवहारमा मेरो जीवन अनुकूल, अर्थात् मेरो वैदिक विज्ञान र मेरो जीवन विज्ञान, मेरो प्रकृति विज्ञानसँग अनुकूल ती शिक्षित पनि हुन्, अनुशासित र सभ्य पनि हुन्। अनि माता तत्त्वहरूलाई मैले कहिल्यै पनि अनादर गर्ने छैन। यो मेरो एउटा महाव्रत छ। तर सबैका निमित्त मैले कहिल्यै पनि मेरा विद्याहरूको सेवा दिन मेरी माको पनि वचन छैन। त्यसैले मैले ती सबै पाटा र बाटाहरू रोकिदिएको छु, जुन आजको मितिदेखि मैले जे जस्ता सौर्य विज्ञानका ती विद्याहरूद्वारा पनि कैयौँलाई उपकार गर्नका निमित्त उभिने गर्थेँ। तर मलाई के लाग्यो भने कि मैले मेरी माका आज्ञा र वचनहरूलाई स्वीकार्नुपर्छ र माताले त्यही नै आज्ञा दिनुहुन्छ कि अत्यावश्यक अनुभव र बोध भएमा र व्यवहारमा अत्यन्त आवश्यक सम्झेमा मात्र सौर विज्ञान र यस्तै यस्तै अन्य विद्याहरूको सदुपयोग गर्नु, होइन भने यस विद्याहरू अर्थात् जो लोक जीवन व्यवहारका विद्याहरू छन् त्यता त्यति ध्यान नदिने गर, किनकि एक्लो मागन्ते जीवन अनि मृत्यु नै जीवनको अन्तिम सत्यता हुनाले अब न त देवालयहरू र तीर्थहरूलाई अनादर नै गर, न त ती देवी आमाहरूलाई नै अनादर गर, तर व्यवहार साथ आफ्नो अध्यात्म विज्ञानलाई कुन बाटोबाट र कुन पाटोबाट लैजाँदा सफल हुन्छ त्यही बाटो त्यही पाटोमा हामी जानुपर्छ भन्ने माताका शिक्षा र उपदेशहरू पनि छन्। त्यसैले पनि मैले महाव्रत बनाउँदै जनसङ्ग्रह गर्ने जुन बाटोहरू छन् ती जनसङ्ग्रह गर्ने बाटाहरूलाई रोक्दै देवालय र तीर्थहरू त मैले मेरो जीवनमा निकै नै सेवा गर्दै आइरहेको हुनाले र मेरो स्वास्थ्यका निमित्त पनि मैले परिश्रम गरि नै रहनेछु। र म जहाँ छु अहिले बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, यस गोर्खा र धादिङको परिवेशमा छु र म कालीगण्डकीको किनारको त्यस पानी हावा माटोसँग खेलेको मान्छे हुँ। तर घुम्दै घुम्दै यस तीर्थमा मेरी माको आज्ञा रहेछ, त्यसैले त होला म यतै यतै भुलि पनि रहेको छु। तर मैले मेरो सिद्ध लेक बालथुङ कालिका जुन गल्याङ नगरपालिका वार्ड नम्बर 6 पिँढी खोला, त्यहाँ त्यस सिद्धलेकमा जुन सिद्धलेक बालथुङ कालिका छन् उनका चरणमा शरण पर्दै मातालाई मैले सम्झी पनि रहेको छु। तर मलाई कस्तो लागिरहेको छ भने कि मैले मेरो जीवन यो भौतिक शरीरको स्वास्थ्यलाई पनि ख्याल राख्नु परिरहेको छ। त्यसैले त मैले सङ्कल्प गरेका तीर्थहरूलाई अनादर त गर्दिनँ, तर मैले जुन दैवी कला साथ उभिनु थियो त्यस दैवी कला साथ उभिनका निमित्त अहिले माताको आज्ञा पनि छैन र 79मा मैले अवश्यमेव सिद्धलेक भालथुङ कालिका पुग्ने नै छु। र मैले मेरी आमाको जन्म माटोमा पनि र मैले मेरो यो शरीर प्रादुर्भाव भएको त्यस माटोमा पनि केही न केही धार्मिक र ती देवालय र तीर्थहरू सम्बन्धी कुनै न कुनै स्मृति स्थलहरू बन्ने नै छन्। किनकि मैले त मेरो मृत्युको अन्तिम जीवनको अन्तिम सत्यता मृत्यु नै देखेको हुनाले मलाई अल्छी हुनु छैन, मलाई लोभी हुनु छैन र म अरूका निमित्त क्रोधी पनि हुनु छैन। तर म मेरो जीवन बाँच्नका निमित्त र मैले मेरो आफ्नो वैदिक विज्ञान र जीवन विज्ञानलाई सफल बनाउनका निमित्त आगो समान क्रोध पनि हुने गर्छु। किनकि क्रोध नै हाम्रो जीवनको एउटा बडीगार्ड हो, संरक्षक हो। त्यसैले कोही मलाई क्रोध गर्न हुँदैन नभन्नु कि मेरो अनुकूल भएन भने मेरो एक्लो मागन्ते जीवन मैले समाजका निमित्त, यो राष्ट्रको निमित्त र मैले मेरो जीवका निमित्त जुन प्रयासहरू गरिरहेको छु, जुन सङ्कल्पहरू गरिरहेको छु र जुन परिश्रमहरू गरिरहेको छु, त्यहाँ कोही पनि दुष्ट, मूर्ख र घमण्डीहरू मेरा अगाडि आए भने अवश्यमेव एउटा आत्रेय नस्ल वंश ऋषि परम्परा साथ मैले त्यस्तालाई सूर्याग्नि नामका देवता साँची राखेर श्राप पनि दिँदै आइरहेको छु र यो श्रापलाई दैवी कला साथ देख्दै जाने भीष्म प्रतिज्ञा साथ उभिएको पनि छु। किनकि दुष्टहरूलाई निर्मूल पार्ने परम्परा प्रकृतिको सनातन परम्परा हुनाले हामी जीवनलाई द्वन्द्ववादको एउटा भौतिकवादमा पनि उभ्याउनु पर्ने हुन्छ। केवल अद्वैत विज्ञान, अद्वैतवादको अध्यात्म विज्ञानले मात्र जीवन र जगतमा बाँच्न नसकिएको सत्यतालाई मैले राम्ररी अनुभव गरेको हुनाले मैले प्रकृति विज्ञानसँग प्रकृतिको खुला विश्वविद्यालयमा उभिएर अहिले मेरो जीवनलाई जसरी अनुभव गरिरहेको छु, र मैले प्रकृतिलाई जसरी बुझिरहेको छु र मैले जसरी ढुङ्गा र ती सिमेन्ट, माटो, गिटी जे जस्ता चिजहरूबाट मूर्तिहरूलाई पूजा दिने र सम्मान दिने बाटोहरू मेरो वैदिक सनातन धर्मले त्यहाँ प्रकृतिको भिन्न प्रकारको मेरो जीवनभन्दा अलि अलग प्रकारको जड पदार्थमा उभिएको हुनाले मलाई त्यस्तै नै शिक्षा दिएको छ कि देवालय र तीर्थहरूमा सेवा गर्नु र ती देवालय र तीर्थहरू धार्मिक शैक्षिक वातावरणका निमित्त हुन् र ती देवी आमाहरू जो व्यवहार अनि शैक्षिक अनुशासित र सभ्य जीवन साथ सेवा दिन योग्य छन् भने अवश्य आमालाई सम्झेर सेवा दिँदै रहनु। यिनै वचनहरूका साथ म आजको दिन यो भिडियो साथ तपाईहरूका अगाडि उभिएको छु र म जुन वचनहरू र सङ्कल्पहरूमा निकै नै कडा छु र म तिनै कडाका कारणले गर्दा पनि मैले मलाई अनुकूल नभएको जनसमाजलाई मैले छोडी नै दिने गर्छु र जुन अनुकूल वातावरणमा उभिने गर्छन् ती जो कोही पनि मेरो दृष्टिमा प्रकृति छ, जगत छ र जीव विज्ञानको जीवन विज्ञान पनि छ, तर त्यहाँ जातीय विभेदता छैन। गुण धर्महरू र ती स्वभावहरूलाई मैले देख्नुपर्ने हुन्छ र म स्वतन्त्र रूपले वैदिक विज्ञानको अनुसन्धान गर्ने एउटा विद्यार्थी हुने नाताले मैले धर्मका विकृति र विसङ्गति पक्षहरूलाई निरन्तर आवाजद्वारा होस् अथवा अभिलेखद्वारा हो टकटकाएर खोतलेर देख्ने पनि गरिरहेको छु। तर मलाई कस्तो लाग्छ भने कि मैले जबसम्म दैवी कला, दैवी सिद्धि प्राप्त गर्ने छैन, मेरा यी दन्ते आवाजहरू, मेरा यी भाषा साहित्यका वचनहरू सबै अनर्थ नै हुनेछन्। न त मैले मेरो जीवनलाई केही दिन सक्नेछु, न त मैले यो समाजलाई केही दिन सक्नेछु, न त मैले यो गोर्खा राज्य नेपाललाई केही दिन सक्नेछु। त्यसैले मैले दैवी कला, दैवी सिद्धिकै बाटो रोजिरहेको छु। मैले ती खेताला बाहुन र ती नाम मात्रका बाहुनहरू जो वैदिक सनातन धर्म संस्कृतिलाई अत्यन्त खाडलतर्फ धकेलिरहेको पनि देखिरहेको छु र हाम्रा जो गुरुजनहरू उनीहरूले जुन भोगवादी बाटोलाई समाएर हाम्रो हिन्दू समाजलाई पतनतर्फ लगिरहेको पनि मैले अनुभव गरिरहेको छु। किनकि मैले भौतिक आविष्कार विज्ञानको जुन द्वन्द्वात्मक जुन भौतिक आणविक र परमाणु हतियारको युग र कम्प्युटरको डिजिटल कम्प्युटरको युगमा उभिएर मैले पनि त्यो विज्ञानसँग अगाडि बढिरहेको छु र मैले अरूलाई दुःख दिएर सुखी हुने कहिले पनि प्रयास गर्ने छैन, तर मैले माताहरूलाई सम्मान दिएर जीवनमा सुखी पनि भइन्छ, जीवनमा शान्ति र संरक्षणको वातावरण पाइन्छ भन्ने जीवन अनुभव गरेको हुनाले यी आवाजहरू तपाईँलाई यसरी निकालिरहेको छु भन्दै आज मैले यो माता तीर्थधामको एक परिवेशमा उभिएर यो भिडियो दृश्यलाई तपाईँहरूसम्म पुर्याइरहेको छु र यो जनसमाजको सम्पत्ति हो र यसलाई कसैले पनि अपमान गर्ने अथवा यसलाई दुरुपयोग गर्ने मनले पनि नसोचोस्, किनकि यहाँ एउटा दृढ भीष्म प्रतिज्ञा साथ जुन अग्नि साक्षी सङ्कल्प छ र ती यसलाई संरक्षण गर्नका निमित्त सूर्याग्नि नामका देवतालाई साक्षी राखेर श्रापको विधि पनि छ। त्यस दोषले कसैलाई समाइहालेछ भने माता तीर्थधामलाई सम्मान साथ सेवा दिनका निमित्त उभिनु अवश्यमेव मलाई के विश्वास छ भने प्रत्यक्ष रूपमा यो समाजले अनुभव गर्न सक्नेछ र यस तीर्थको संरक्षणका साथमा यो माता तीर्थधाम एउटा राष्ट्रिय गौरवको सिद्ध शक्तिपीठको रूपमा रूपान्तर गर्नु मेरो परम कर्तव्य पनि हो, किनकि मैले अग्नि साक्षी राखेर सङ्कल्प गरेको छु भने यसलाई शक्तिपीठको रूपमा रूपान्तर गर्नु पनि मेरो कर्तव्य हो। त्यसैले म अहिले बुढी गण्डकी र त्रिशुलीकै यसै बेनी सङ्गम बुढी आमैकै चरण र शरणमा रहिरहेको जानकारी गराउँदै म अहिले यहीँ नै रोकिन्छु। देवी प्रपन्ना तियरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विशेश्वरी पाइ विषम तमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।